हामीले त सरकारले गरेको छ यो कामलाई चाहिँ हामीले साथ सपोर्ट दिनुपर्छ। भोलि सडकमा एमाले आएर, काङ्ग्रेसले आएर, माओवादीले आएर यो सरकारले गरिरहेको राम्रो कामलाई चाहिँ चेकरा गर्छ भने हामी जुत्न तयार छौँ। तर राष्ट्रपति यो देशको लागि आवश्यकता छैन, हामीलाई सबै नेपाली जनतालाई चाहिँदो। यो देश त गुरु गोरखनाथले दिनुभएको बलिदान हो नि त, गौतम बुद्धको देश हो नि त, यो त सीतामाता जन्मेको देश हो नि त। हाम्रो आफ्नै धर्म छ, हाम्रो आफ्नै कला छ, हाम्रो आफ्नै संस्कृति छ, होइन? अब हामीले रातो कान्ति पनि हेऱ्यौँ, अहिले निलो कान्ति हेर्दैछौँ। हामी चाहिँ रातो निलो सेतो नेपालको झन्डा क्रान्ति, अब नेपाल बनाउने क्रान्ति, नेपाल बचाउनुपर्छ। भोलि जियो पोलिटिक्स भू राजनीतिलाई देख्न सक्ने खालको सारा नेपाली जनताको अभिभावक राज संस्था जुन गलत लाचेपहरू लगाइएको छ नि त त्यो संस्थालाई, त्यो लाचेपलाई चाहिँ तोड्दै यो होइन भनेर अब नेपाली जनताले त बुझ्यो नि त, राजा गलत होइन रहेछ, यो नेताहरू नै गलत रहेछ, यो काङ्ग्रेस एमाले माओवादी नै गलत रहेछन्, यिनीहरूले चाहिँ नाना तरिकाको नचाहिँदा लाचेप लगाएर चाहिँ फालिएको रहेछ। अब यो संस्था चाहिँ चाहिने रहेछ, एउटा त्यो ठुलो संस्था रहेछ, यो ठुलो शक्ति रहेछ, यो शक्तिलाई पनि अझ नेपालमा ल्याएर राख्न पायो भने हेर्नुहोस् त, अस्ति छ नि, अस्ति यो केपी ओलीलाई समाउनु 18 घन्टा लाग्यो, तर राज संस्था त्यही बेलामा चाहिँ हामीले पुनर्स्थापना गर्न सक्यो भने त 18 घन्टा होइन कि 8 घन्टा पनि लाग्दैन थियो। 1 घन्टाभित्रमा यिनीहरूलाई छानबिन होइन, के को छानबिन गर्नु पर्यो, यिनीहरू चोर हो, दलाल हो, सडा हो, यो देशको जनतालाई रोउने को हो भन्दाखेरि यिनीहरू हो। यो सरकारले अहिले कारवाही गरेको एकदम ठिक छ, अझ ढिलो भयो, एक एकलाई छोड्नु हुँदैन, को को छ होइन, एक एकलाई छान्नुपर्छ। यहाँ नागरिकताको कसले लिएछ, को एजेन्ट, को सिआई एजेन्ट, को र एजेन्ट। यो नेपाल तपाईँले कसैले यो नेपाली जनतालाई बिगार्न खोज्छ र नेपाललाई बिगार्न खोज्छ भने त्यो एमबिसी होस् या के होस्, सिआई एजेन्ट को हो, एक एकलाई छानेर जेल हाल्नुपर्छ। यो सरकारले गर्छ पनि, गर्न पनि पर्छ, त्यसको लागि हामी साथमा छौँ।
सुन्नु न, एक एकलाई जेल हाल्नुपर्छ भन्दाखेरि सम्पत्ति शुद्धिकरणमा राजा पनि जेल पुग्ने सम्भावना रह्यो नि त अब।
होइन, राजाको सम्पत्ति शुद्धिकरण गर्ने भन्ने कुरा मैले सुनेको थिएँ, गरौँ, राजाको सम्पत्ति शुद्धिकरण गरौँ, तर कस्तो तालले गर्नुपर्ने भने यो राजाको यति मात्र देश होइन कि 10वटा भूभागहरू चाहिँ गुमेको छ, राजाको सम्पत्ति घटेको छ। नेपालको पूर्वदेखिबाट पश्चिम महाकालीसम्म मात्रको नेपाल हो र 10वटा हाम्रो यो काँकडभिट्टा, यो सिलगढी, यो दार्चुला दुनियाँ डुबेको गुमेको छ नि त भूभागहरू, यो पनि राजाको सम्पत्ति हो। ल यसलाई पनि यो सम्पत्तिभित्र पार्नलाई चाहिँ छानबिन गरौँ। सरकारको राजाको चाहिँ सम्पत्ति घटेको छ, यो देशै राजाको हो, राजाको सम्पत्ति त घटेको छ नि त आजको दिनमा, तपाईँ हामी सबलाई थाहा छ नि त हाम्रो भूभाग कहाँसम्म थियो, कत्रो थियो, त्यो भूभाग ल्याउनलाई छानबिन गर्नुपर्छ भने गरौँ, छानबिन गरिरहनै पर्दैन। राजाको सम्पत्ति घटेको छ, बढेको छैन, यो देशै राजाको हो।
तर अहिले सरकारले गरेको गतिविधिलाई स्टन्टको रूपमा पनि लिएका छन्, तपाईँले के भन्नुहुन्छ?
होइन न, इस्टर्न भ्रष्टाचारीलाई समाउनु इस्टर्न हुन्छ र? होइन, हुँदैन नि त। भ्रष्टाचारीलाई समातेको त सुशासन होला नि त। तपाईँको कुनै नराम्रो जनतालाई दुःख दिने कानुनहरू खारेज गरेर राम्रो कानुन ल्याउँछु, सुशासन दिन्छु, भ्रष्टाचारको अन्त्य गर्छु भन्दा त्यो स्टन्टबाजी हुँदैन। त्यो स्टन्टबाजी भन्न चाहन्छन् भने होइन, भनौँ केही फरक पर्दैन, तर नेपाली जनताले बुझिरहेको छ नि त। हाम्रो त एउटै मुद्दा छ के, हामीलाई प्रधानमन्त्री को छ भन्ने कुरामा मतलब छैन, गृहमन्त्री को छ भन्ने कुरा होइन। जनताको अदालतबाट जसलाई चुनेर पठाउँछन् नि त्यो नै हामी मान्न तयार छौँ, स्वीकार्य हो, गर्नै पर्छ, नगरेर सुखवादी छैन। हाम्रो एउटै संस्थाको लागि मात्र मुद्दा उठाइरहेको छौँ कि प्रधानमन्त्री, गृहमन्त्री, मन्त्रीमण्डल जनताको अदालतबाट जनता जनार्दनले छानेर दिएकोले सुशासन र भ्रष्टाचारको अन्त्यको लागि काम गर्छ, राष्ट्रघात गर्दैन, देश बनाउँछ भने जो कोहीले पनि बनाउनु दिनुपर्छ। हामीले त्यसमा रोक्ने, छेक्ने, दबाब दिने काम कुनै पनि गर्नु हुँदैन, सहयोग गर्नुपर्छ। तर हाम्रो एउटै मात्र मुद्दा छ, राज संस्था। राष्ट्रपतिले राष्ट्रपति हटाएर राष्ट्रपतिको ठाउँमा चाहिँ हाम्रो देशको राजा त यो देशको मात्र, नेपालको मात्र राजा होइन नि त। 1 अर्बभन्दा माथि चाहिँ हिन्दू धर्म मान्ने, सनातनी धर्म मान्नेहरूको चाहिँ सम्राट हो नि त, हिन्दूको सम्राट हो नि त उहाँ त, होइन? तपाईँको नेपालको मात्र सेनाको चाहिँ परमाधिपति होइन नि त, इन्डियाको 10 लाखभन्दा माथि सेनाको नि परमाधिपति त हो नि त। यो लोकतन्त्रको कसले ल्याइदिएको लोकतन्त्र? लोकतन्त्रको बाउ, प्रजातन्त्रको बाउ त राजा होला नि त। यो लोकतन्त्रमा आज हामी सुन्दर फुल, लोकतन्त्रको सुन्दर फुल भन्दै हामीले फुलाएको फुलहरूलाई चाहिँ हामीले प्रधानमन्त्रीको रूपमा भ्रष्टाचारको अन्त्य गरिरहेको, सुशासनको कायम गरिरहेको देखिरहेको छौँ। हामी सडकमा आएर बोल्न पाइरहेछौँ। अहिलेसम्म सरकारलाई यो गर त्यो गर भनेर भन्ने मान्छे कोही पनि थिएन क्या। हामी अब भन्दैछौँ। पहिला पहिला सरकारले गरेन, यो गरेन, त्यो गरेन भन्थ्यो, अब सरकार गर्नेवालामा छ। सरकारलाई कहाँ कहाँ के के गर्नुपर्ने छ, 77 जिल्लामा गएर चाहिँ 77 जिल्लाको गाउँ गाउँको कुना कुना काप्चा काप्चाको जनताको दुःख सुख पोखेर ल्याएर सरकारलाई देखाउने छौँ हामी। र सरकारले यो काम गर्छ भनेपछि हामीले काम गर्न दिनुपर्छ। तर हाम्रो एउटै माग मुद्दा छ, नेपाली जनतालाई एउटै आह्वान गरिरहेको छौँ हामीले, राज संस्था चाहिँ रहनुपर्छ। यो देशमा राज संस्था रहेन भने राजनीतिमा कसैको पनि एक छत्र राज हुँदैन, यो हामीले देखेको कुरा हो नि त। तर यो अझै स्ट्रङ बनाउनलाई, भ्रष्टाचारीहरूलाई अझै सखाप बनाउनको लागि, यिनीहरूलाई झुन्ड्याउनको लागि चाहिँ भ्रष्टाचारीहरूको र एजेन्टहरू, विशेष गरेर यो सिआइए एजेन्ट, र एजेन्ट भन्ने अहिले नामक छ नि, यिनीहरूले के शक्ति छ यिनीहरूको, अचम्म लागिरहेको छ मलाई। नेपालको सरकार ढालिदिन्छ अरे, के गर्छ अरे भन्ने सुनिरहेको छ नि, यो को हो? यो सत्य हो होइन?
यथार्थ के हो, नेपाललाई कसले राष्ट्रघात गर्दैछ, यो सबै कुरालाई चाहिँ अन्त्य गर्नको लागि राज संस्था पनि एउटा ठुलो शक्ति। त्यो भनेपछि देश सम्पूर्ण नेपाली जनतालाई चाहिँ संयमित भइदिनु होला। अहिले चाहिँ एमालेहरू के भइरहेको छ भने त्यो माउ हराएको चल्ला जस्तो भइरहेको छ। भोलि चाहिँ त्यसलाई चाहिँ कसैले उनीहरूलाई विध्वंस नगर्नको लागि र यो सडकमा आउने बाध्य नबनाउनलाई कसैले साथ सपोर्ट नदिनुहोस्। भ्रष्टाचारको अन्त्य हुनुपर्छ, सुशासनको कायम हुनुपर्छ। भ्रष्टाचार राष्ट्रघात गर्ने एक एकलाई जेल मात्र होइन कि अब टुडिएलमा लगेर झुन्ड्याउनुपर्छ। बालेन्द्र सरकारले त्यो गर्नुपर्छ भन्ने धारणाको मान्छे हो र उहाँहरूले गर्दाखेरि हामी दुखी हुँदैनौँ। भ्रष्टाचारी समाउँदै गर्दाखेरि हामी दुखी हुन्छौँ, त्यो नेपाली होइन के। भ्रष्टाचारी समाउँदै गर्दाखेरि सडकमा आएर उफ्रिन्छ भने, राष्ट्रघातीहरू समाउँदै गर्दाखेरि सडकमा आएर उफ्रिन्छ भने त्यो चाहिँ झोले भयो, जनता भएन। नेपाली जनताले राम्रो काम गरेको मान्छेलाई साथ समर्थन गर्छ र हामी सधैँभरि यो सरकारले राम्रो काम गर्दाखेरि साथ समर्थन र काम नगरेको खण्डमा प्रतिपक्षको निर्वाहको लागि हामी तत्पर छौँ।
होइन, भर्खरै त सरकार गठन भएको छ, काम कारवाही अगाडि बढ्दैछ, तपाईँहरू सडकबाट फेरि घिचघिचाउँदै हुनुहुन्छ, केही समय होल्ड गर्न सक्नुहुन्न तपाईँहरू?
होइन, हामीले सरकारले काम गरेन, सरकारले भने जस्तो गरेन, सुशासन कायम गरेन, भ्रष्टाचारको अन्त्य गरेन भनेको छैन भने त भ्रष्टाचारको अन्त्य अवश्य, सुशासन हाम्रै पालामा।
तपाईँले अघि भन्नुभयो नि एमाले र काङ्ग्रेसलाई प्रतिकार गर्न हामी तयार छौँ भनिरहँदा यो तयारी हो
अब भ्रष्टाचारको अन्त्य गर्दै गर्दाखेरि भ्रष्टाचारको केसमा के केपी ओलीलाई अहिले मार्नलाई फाँसी दिनलाई समातेको हो? होइन नि त। केपी ओलीलाई किन समातिएको? 23 गते यत्रो 78 जना मान्छे, 76 जना मान्छे मरेको छ, 2500 भन्दा माथि मान्छे अङ्गभङ्ग भएको छ। कार्की जाँचबुझ आएको प्रतिवेदनले त त्यहाँ बयानले त उहाँलाई त नैतिकताको आधारले चाहिँ दोषी ठहर गरेको छ त। त्यहाँ त अब भोलि अदालतको केस हो त होइन। त्यहाँ मार्न लाग्यो भने कहाँ लगाएको त? हस्पिटलमा लगेर थन्किएको छ, यहाँ परिसरमा ल्याएर थुनेको छ, थुनेको छैन नि त। अब त्यो त्यहाँ हस्पिटलमा लगेर उपचार गरेर छानबिन गर्दै गर्दाखेरि एमाले चाहिँ प्रतिशोध भयो, दुनियाँथरी भयो भन्दै गर्दाखेरि भ्रष्टाचारको केसमा छानबिन गर्दै गर्दाखेरि चाहिँ त्यो माउ हराएको चल्ला जसरी सडकमा च्याच्याएर ब्याब्या गरेर आइरहनु जरुरत छैन। काङ्ग्रेसमा नि भ्रष्टाचारी छ, एमालेमा नि भ्रष्टाचारी छ, माओवादीमा नि भ्रष्टाचारी छ। नेपाली जनताले किन अहिले चाहिँ काङ्ग्रेस एमाले माओवादीले भोट नदिएको थाहा छ? भ्रष्टाचारको अन्त्य गर्नु छ, सुशासन कायम गर्नु छ। अनि भ्रष्टाचारी र सबै भ्रष्टाचारी राष्ट्रघाती बलात्कारी जति सबै काङ्ग्रेस एमाले माओवादीमा छ। फेरि होइन, त्यहाँ गलत मान्छेहरू छन् कि धेरै जस्तो, उनीहरूको त्यो पार्टीलाई जिताएर उनीहरूको मान्छेलाई सहयोग गर्दैन। अनि हामीले भोट हालेर उनीहरूलाई साथ दिन्छ त नेपाली जनताले दिँदैन, एक दुई दिन दिँदैन। भोलि राजसभाले राम्रो काम नगरेको ठाउँमा नि त नेपाली जनता त अब त सचेत भएको रहेछन्। नेपाली जनताले पार्टी हेर्दो रहेनछ, भोट परिवर्तन गर्दो रहेछ। सुशासन र भ्रष्टाचारको अन्त्यको लागि चाहिँ नेपाली जनता अब डट्न थालिसकेको रहेछन्, लाग्न थालिसकेको रहेछन् भन्ने त थाहा भयो नि त, स्पष्ट त भयो नि त त्यहाँबाट। त्यही भएर चाहिँ यो रोना धोना गरिरहनु पर्दैन है। एमाले काङ्ग्रेस माओवादीले रोना धोना गरिरहनु पर्दैन। भ्रष्टाचारीलाई समाउँछ, राम्रो कर्म गरेन कसले समाउँछ? एमाले हुँदैमा चाहिँ भ्रष्टाचार गरे भने त एमाले भन्ने बित्तिकै लगेर समातेर त हाल्दैन होला नि त। काङ्ग्रेस हुने बित्तिकै भ्रष्टाचार नगर्ने बित्तिकै लगेर त हाल्दैन होला नि त। राम्रो मान्छे नि छन्, राम्रो मान्छे परेका त छन्, जेल परेको छैन नि त। तर पार्टी नराम्रो होइन, मैले पार्टीलाई गद्दार गर्न थालेँ होइन, त्यो पार्टी चलाउने व्यक्तिहरू सब गद्दार छन्। त्यो गद्दारलाई समाउँदाखेरि हामी नेपालीपना, नेपाली भावना, यदि यो नेपाल बनेको हेर्न चाहन्छौँ भने चाहिँ हामी सडकमा आउने भए राजाको पक्षधरको लागि आउँ के, यो सरकारलाई सहयोग गर्नको लागि आउँ, राज संस्था पनि चाहिन्छ है भनेर यो सरकारलाई सम्झाउनको लागि आउँ। तर भ्रष्टाचारमा थुनिएको मान्छेलाई छोड प्रतिशोध भयो भन्दै बौलाउँदै चाहिँ नआउँ, लाज हुन्छ, दैव हुन्छन् के, दैवले देख्छन् होइन। अलिकति लाज श्रम चाहिँ मान्नुपर्छ नेपाली जनताले।
अब मेरो अन्तिम प्रश्न पनि, अब एकाएक अहिले सामाजिक सञ्जाल ज्ञानेन्द्र शाही र रवि लामिछानेको तस्बिरले तरङ्गित बनेको छ, यसको अब हामी एक छौँ भन्नुको अर्थ के हुनसक्छ?
अब राज संस्था छिटै पुनर्स्थापना हुन्छ, यो सम्झिनुहोस् तपाईँहरू होइन। ढिलो छिटो लाग्ला, 6 महिना वर्ष दिन होइन। म चाहिँ के भन्छु भने चुनावबाट राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सबैभन्दा पहिलो दल आयो। अब कति राष्ट्रवादी साथीहरूलाई चाहिँ राजाको मुद्दा अब सकिएला भन्ने डर लाग्यो होला होइन। राजा माग्न पाउनुहुन्छ होइन, राजा चाहिनेले राजा माग्नलाई के गल्ती गरेको हुँदैन। तपाईँहरू निष्पक्षताले लागिराख्नुहोस्, कर्म गर्नुहोस् होइन, कर्म गर्नुहोस्। राजा आएपछि यो मन्त्री बन्छु यो मन्त्री बन्छु भनेर स्वार्थ छ भने तपाईँहरू नलाग्नु, छोडिदिनुहोस्। निस्वार्थ भावले तपाईँ काम गर्न चाहनुहुन्छ भने अब तपाईँलाई केही दिनमै छिटै नेपालमा राष्ट्रपति भन्ने संस्था चाहिँ हटाएर नेपालको सबभन्दा पहिलो सुरुको राष्ट्रपति रामबहादुर वरण यादव थिए होइन, अहिले सबैभन्दा अन्तिम राष्ट्रपति चाहिँ रामचन्द्र पौडेल हुने निश्चित छ, निश्चित छ।
भनेपछि प्रधानमन्त्रीलाई के सुझाव छ त अन्तिममा?
आँट्नुहोस्, राम्रो काम गर्नुहोस् होइन, एमसिसी खारेज गर्नुहोस्, एसपिपी जस्ता सम्झौताहरू भोलि आयो भने खारेज गर्नुहोस्। अब यो चाइना अमेरिका कहाँ कहाँ के के सम्झौताहरू आएको छ खारेज गर्नुहोस्। नागरिकता के के कसले कस्तो नागरिकता पाएको छ, यहाँ देशीले मात्र नागरिकता पाएको छन् कि विदेशीले नि नागरिकता पाएको छन्, सबै हेर्नुहोस् है। आइएनजिओ एनजिओ जस्ता राष्ट्रघाती संस्थाहरू खारेज गर्नुहोस्। जनता सधैँभरि भ्रष्टाचारको अन्त्य र सुशासन कायमको लागि चाहिँ जनताहरूले यो पार्टी त्यो पार्टी भन्दैन, यो नेतृत्व त्यो नेतृत्व भन्दैन। नेपाली जनतालाई नेतृत्वसँग कहिले पनि मतलब छैन, नेतृत्वको कामको मतलब छ, नेतृत्वसँग कामसँग चाहिँ मतलब हो कि नेतृत्वले काम गर्छ भनेपछि कुनै जनता चाहिँ सडकमा आएर उफ्रिन्छ भने त्यो झोलेपन्थी हो कि, त्यो झोलेपन्थीलाई खेद्नको लागि असली नेपाली राष्ट्रवादी किताहरू सडकमा आएर यो सरकारलाई सपोर्ट गर्छ। तर यो सरकारले घमण्ड चाहिँ गर्नु हुँदैन कि मै राजा हो, मै प्रजा हो, मै सबथोक हो, म नै सर्वश्रेष्ठ भनेर गर्न हुँदैन। अभिभावकको रूपमा 3 करोड नेपाली जनताले राष्ट्रपतिको ठाउँमा राजा राख्न चाहेको छन्, किनकि त्यो शिरपेचको छुट्टै महत्त्व छ के। त्यो शिरपेच होइन त्यत्तिकै बनेको होइन, साना दुःखले आर्जेको शिरपेच होइन। हाम्रो देश सानो दुःखले आर्जेको मुलुक होइन भन्ने कुरा चाहिँ सबैजनालाई चेतना भइसकेको छ। किन भन्दाखेरि हर नेपाली जनताले पृथ्वी पथको बाटोमा हिँड्न चाहिरहेको छन्। पृथ्वीनारायण शाहले दिनुभएको दिव्य उपदेश हरेक नेपाली बुझिसकेको छन्। यो राष्ट्रपति काम लाग्ने संस्था होइन रहेछ, यसले कहिले पनि सफल नेपालीलाई सुख शान्ति समृद्धिको बाटोमा टेकाउँदो रहेनछ। राज संस्था नै रहेछ। राजाको पालाको प्रत्येक इतिहासहरू पढिसकेको छन्। आफ्नो धर्म, कला, संस्कृति र राजाको लागि 3 करोड नेपाली जनता अब सडकमा आउँदैछन्। यो सरकारले त्यो चाहिँ अब सडकमा आउनुभन्दा पहिला सुरु अगावै काम गरिदिनु पऱ्यो। दुई तिहाई, झन्डै दुई तिहाई सरकार छ, दुई तिहाई पुर्याउनको लागि राप्रपाले साथ दिन्छु भनिसकेको छ। त्यसमा नघिचकिचाइकन नडराइकन राज संस्था पुनर्स्थापनाको लागि सरकार लागोस्। हामी सरकारलाई कहाँ साथ दिनुपर्ने, के गर्नुपर्ने छ, हामी छौँ सडकमा, हामी छौँ।
यसो भन्दै गर्दाखेरि बालेन शाहले के राजा ल्याउनु सहमत होला नि त? बालेन
बालेन शाहको चाहिँ राजा होइन र?
शाह त नि आफै म राजा हो भन्ने तरिकाले हिँडिराखेको भन्ने आइरहेछ।
होइन होइन होइन, त्यस्तो उहाँको सोच छैन। यो नेपाल बनाउनको लागि सर्वप्रथम बालेन शाहलाई पनि थाहा छ, यो नेपाल होइन नेपाली नागरिक मात्रले होइन कि तपाईँको यहाँको अरिङ्गलदेखिबाट, यहाँको ढुङ्गादेखिबाट, यहाँको बोट बिरुवादेखिबाट, यहाँको सिस्नुलेसम्म युद्ध गरेर बनाएको देश हो। हाम्रो देशको राजा चाहिँ होइन तपाईँको काङ्ग्रेसको नि हो, एमालेको नि हो, माओवादीको नि हो, जङ्गलको पनि हो, जे को जमिनको नि। यो नेपाल भन्ने भूमिभित्र जो जो जे जे बस्छ नि त्यो सबैको राजा चाहिँ एउटा राजा महाराज, अझै राजा मात्र होइन बडा महाराज चाहिँ ज्ञानेन्द्र सरकार होइसिन्छ। त्यो सरकारलाई चाहिँ यो देश सुम्पिनको लागि चाहिँ बालेन्द्र शाहलाई चाहिँ अभिभावकको रूपमा चाहिँ राजा हेर्न मन छैन। बालेन्द्र शाहलाई नि त अभिभावक चाहिएको छ नि त, उहाँलाई नि एउटा मार्गदर्शन, उहाँलाई पनि एउटा आँट त चाहिएको छ नि। तपाईँको घरमा बाउ छ भने तपाईँलाई आँट आउँछ क्या काम गर्नको लागि? बाउ छैन भने आँट गर्न आउँदैन। त्यो राष्ट्रपतिले त्यो आँट दिन सक्दैन। बालेन्द्र शाहलाई त्यो कुरा थाहा छ, थाहा भएको कारणले गर्दा जनताले चाह्यो भने के बालेन्द्र शाहले चाहेर नचाहेर केही पनि हुँदैन। नेपाली जनताले राजा चाहिसकेपछि बालेन्द्र शाहले त्यो नेपाली जनताको अदालतबाट हुने कुराहरू एकदम मजाले पारित हुन्छ, त्यसमा दुई मतै छैन। ढुक्क भएर बस्दा हुन्छ होइन, नेपाली जनताले ढुक्कै भएर बस्दा हुन्छ क्या। ढिलो छिटो यत्रो समय त हामीले कुरिसक्यौँ, 2 दशक कुर्यौँ नि त, अब केही समय
यदि राजा स्थापना भएन भने तपाईँहरू के गर्नुहुन्छ?
होइन।
यदि
राज संस्था पुनर्स्थापना नहुने भन्ने कुरै हुँदैन कि। राज संस्थाले के गरेको छ र पुनर्स्थापना नहुनलाई? राजा त देशको अभिभावक हो नि। धर्म जोगाउनु परेको छ, कला जोगाउनु परेको छ, संस्कृति जोगाउनु परेको छ। यो त गौतम बुद्ध जन्मेको देश हो त, यो त सीतामाता जन्मेको देश हो त। यहाँ त पशुपति शिवको प्रत्यक्ष रूप गुरु गोरखनाथ प्रकट भएको देश हो त होइन। राजालाई त मजाले नेपाली जनताले स्वीकार्छन् के, नस्वीकार्ने भन्ने नेपाली जनतै छैनन् यहाँनिर। कोही होलान् टिबेटियनहरू होलान्, कुनै अमेरिकन एजेन्टहरू होलान्, कोही दलालहरू होलान्, कोही फटा होलान्। जो भ्रष्टाचारी छ, जो डाका छ, जो चोर छ, त्यसले राजा स्वीकार्दैन। किन स्वीकार्दैन भनेपछि राजा आएपछि जनताको अदालतबाट जे सजाय भोग्नु पर्छ त्यसलाई छानबिन छानबिन यो त्यो हुँदैन के, सिधै टुँडिखेला लाने हो। नेपाली जनतालाई के गर्ने त यसलाई?
बालेन शाह भइसके, कहाँ हुनुहुन्छ तपाईँ? कुन दुनियाँमा हुनुहुन्छ?
ल ल तपाईँलाई एउटा कुरा कस्तो बुझ्नुपर्छ भने अरे प्रधानमन्त्री शक्तिशाली भयो होला, राजा र प्रधानमन्त्री कहिले पनि दाँच्न मिल्दैन। हेर्नुहोस्, राजाको आफ्नो छुट्टै कर्तव्य छ। संविधान कहाँ छ त? नेपालको संविधान छ चाहिँ कहाँ त? कहाँ छ त नेपालको संविधान?
अनि तपाईँ कुन दुनियाँमा हुनुहुन्छ अहिले?
नेपालको संविधान कहाँ हो? कहाँनिर छ त?
ल, अनि यही संविधान अनुसार त तपाईँ
मैले त यो संविधान देखेँ, यो संविधानको अनुसारले अस्तिको चुनाव स्वीकार्य हो त? त्यसो भए
अनि कुन संविधान अनुसार भयो त?
संविधानै छैन क्या नेपालमा एउटै।
के छ भन्नुहोस् ल।
अब संविधान नेपालमा छैन, अब अर्को संविधान लेखिन्छ, जनताको अदालतबाट नयाँ संविधान लेखिन्छ। ढुक्क।
अब यतिखेर 48देखि यताका सबैको सम्पत्ति छानबिन गर्दै चाहिँ यो जुन बालेन सरकारले के त राजाको सम्पत्ति छानबिन हुनुपर्छ कि पर्दैन?
राजाको सम्पत्ति छानबिन गर न, कसले नगर भने त हुन्छ। राजाको सम्पत्ति छानबिन गर्दाखेरि तर तथ्य सत्य छानबिन चाहिँ हुनु पर्यो। यो देश कसको भनेर बुझ्नु पर्यो क्या पहिला सुरु। यो देश राजाको, राजाको भूमि घटेको छ, 10वटा भूमि घटेको छ, त्यो घटेको भूमि चाहिँ अब फिर्ता ल्याइदिनुपर्छ सम्पत्ति छानबिन गर्दा गर्दै।
ल कहाँ कहाँ घट्यो ल भन्नुहोस् त ठ्याक्कै।
छैन त अनि त्यहाँबाट तपाईँको यत्रो पूर्व पश्चिम महाकाली हाम्रो यति मात्र देश हो त, यत्रो मात्र देश हो त। यो कहाँबाट कहाँ गयो, दार्चुला कहाँ गयो, सिक्किम कहाँ गयो, कहाँ गयो त यो भूमिहरू? 10वटा भूमि त छ नि त।
कसले लग्यो, कसले बेच्या?
यो त इन्डियाले लग्यो, यो काङ्ग्रेस एमाले माओवादीले बेच्या नि।
त्यो माओवादी त्यो बेला कहाँ थियो?
हजुर, जङ्गला जङ्गला जनता मारिरहेको थियो, जङ्गला जनता मारिरहेको थियो, जङ्गला जनता मारिरहेको थियो।
माओवादी त्यो बेला 2042 सालमा
तपाईँलाई
यति आक्रोश किन भयो तपाईँलाई? किन यति आक्रोश चाहिँ त पोखिरहनु भएको सडकमा?
के को आक्रोश?
यस्तो आक्रोश छ नि दलप्रति, व्यवस्थाप्रति।
दल यो देश अनि कसले बिगारेको त? तपाईँलाई अस्ति 78जना मान्छे त्यहाँनिर कसले मार्यो? यही व्यवस्थाले मारे होइन। तपाईँलाई गणतन्त्र चाहिँ नेपाली जनताले, नेपाली जनता मरेर गणतन्त्र आए जस्तो लाग्छ? नेपाली जनता मारेर ल्याएको गणतन्त्र होइन। नेपाली जनतालाई के तन्त्र मन्त्रसँग मतलब छ?
होइन, दलहरू त सकिसक्यो त, अब कति गाली गर्नुहुन्छ तपाईँले?
होइन, अझै पनि सकिन बाँकी छ नि त, अलिअलि बाँकी छ नि त।
के माओवादी सके, एमाले सके, काङ्ग्रेस सके सर, सबै सके
यिनीहरू दल सके, दल सकेर दल होइन, यता सुन्नु, दल
पत्ता सब
त,
होइन, दल
भइसके।
पत्ता साफ भयो त।
मात्र सकेर हुँदैन। यिनीहरूले गरेको भ्रष्टाचार जति जति निलेको छ नि त्यो सबै जनताको ट्याक्स जति निलेको छ नि त्यो सबै ओकाल्नुपर्छ। जबसम्म ओकालिँदैन तबसम्म छोडिँदैन।
8 दिनमा 8जनालाई कारबाही भइसक्यो सर।
8जना मात्र छ त्यो देशको भ्रष्टाचारी।
10 दिनमा अझै बढ्दैछ,
यो देशको भ्रष्टाचारी यो मात्र यति मात्र हो, यति मात्र हो देशको चोर, यति मात्र छ राष्ट्रघात, यति मात्र 10जनाले मात्र गरेको छ। यहाँ अझै बढ्दैछ, बढाउनुपर्छ।
अझै बढ्दैछ।
यसको बढाउनको लागि साथ हामी दिन्छौँ सडकबाट।
सुदन गुरुङलाई के भन्नुहुन्छ?
काम गर्नुहोस्, नडराउनुहोस् सुदन दाई, नडराउनुहोस्, जनता तपाईँको साथमा छ। राम्रो काम गर्नुहोस्, राष्ट्रघात नगर्नुहोस्। एक एक राष्ट्रघातीको लागि के गर्नुपर्छ तपाईँले विधिको विधान अनुसार अगाडि बढ्नुहोस्, साथ नेपाली जनताले दिन्छ।
नसुन्ने सोफामा चाहिँ उहाँले चाहिँ सुतेर काम गरिरहनु रहेछ। के
अब जानु भएको छैन।
हेर्नुहोस् त मन्त्रालयको
एउटा चाहिँ राजालाई चाहिँ जुन शक्ति थियो, जुन सत्ता थियो त्यो आज राजाको हातमा छैन। तैपनि हामी चाहिँ निरन्तर रूपमा राजालाई एउटा अभिभावकको रूपमा हाम्रो धर्म, कला, संस्कृति, इतिहास यो नेपाल जोगाउनको लागि एउटा अभिभावकको रूपमा अभिभावक हामीलाई चाहियो। एउटा हामी चाहिँ बाउबिनको नेपालमा बसिरहेको छौँ, एउटा अभिभावकको बिनको नेपालमा बसिरहेको छौँ। आज हाम्रो धर्म छैन, हिजो हाम्रो कला छैन, आज हाम्रो संस्कृति छैन। यो जोगाउनलाई चाहिँ राज संस्था चाहिन्छ भन्दै गर्दाखेरि लाखौँ जनता, करोडौँ जनताको मनमुटुमा चाहिँ राज संस्था बस्न सफल भइसक्नु भएको छ। सडकमा आउने बित्तिकै चाहिँ राज संस्थाको माहौल उत्रिने बित्तिकै चाहिँ राज संस्थामा धेरै पक्षधारको भएको र सडकमा मान्छे नआउने बित्तिकै चाहिँ राज संस्थामा मान्छे नभएको भन्ने हुँदैन। सबैजनाले आफ्नो मनमुटुमा सामाजिक सञ्जालमा हेर्ने हो भने राज संस्थाको मुद्दा जताततै सर्वत्र छ। राज संस्था पुनर्स्थापना हुने कुरामा दुई मत छैन, ढुक्कै भएर बस्दा हुन्छ।
होइन, मनमुटुमा हुँदैमा राजा फर्किन्न नि त, होइन र?
होइन, मनमुटुमा एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि यो देश चाहिँ हामीले भ्रष्टाचार र बेथितिले बिग्रिरहेको देखिरहेको छौँ नि त। तर बेथिति भ्रष्टाचारले मात्र होइन कि यो देशमा शरणार्थी पनि भयो कि धेरै। तपाईँको यहाँ नेपाली नागरिक जुन सडकमा हुर्केको नागरिक, नेपाली नागरिकले नागरिकता पाइरहेको छैन, तर यहाँ टिबेटियनहरूसँग नागरिकता छ, चाइनिजहरूसँग नागरिकता छ, अब इन्डियनहरूसँग नागरिकता छ, अमेरिकनहरूसँग नागरिकता छ। यो किन भएको भन्दाखेरि यो देश चाहिँ तपाईँको भ्रष्टाचार मात्र होइन कि, होइन बेथितिले मात्र होइन कि यहाँ चाहिँ शरणार्थी हरेक विदेशी दलालहरूले चाहिँ देश बिगारेको छ। यो सबै कुरालाई सुधार्नको लागि चाहिँ नेपाली जनताले राज संस्था एक दिन न एक दिन ढिलो छिटो
होइन, यो व्यथिति विसङ्गतिलाई निर्मूल गर्नकै लागि अहिले सरकार बनेको छ। दुई तिहाई, झन्डै दुई तिहाई प्राप्त गरेको सरकार छ। सरकारले गरेका एक हप्ते गतिविधिमै 7-8 जना पक्राउ परिसकेका छन्। यसो खुसी हुनुहुन्न तपाईँहरू भने?
होइन, एकदम सल्युट सरकारलाई। हामीले के को लागि लडेका थियौँ भने भ्रष्टाचारको अन्त्य, सुशासन कायमको लागि। सरकारले गर्ने काम भने अहिले हामी नेपाली जनताले चाहिँ बल्ल सरकारले काम गर्यो है भन्ने थाहा भइरहेको छ कि सरकारले काम अहिलेको परिस्थितिमा नेपाल जस्तो देशमा चाहिँ सरकारले यतिखेर आएर चाहिँ काम गर्यो भनेर हामी खुसी हुनु पर्ने अवस्था थिएन कि यत्रो 2 दशकदेखिबाट अगाडिबाट नगरेको काम अहिले सरकारले गरिरहेको छ। यो चाहिँ हामी त्यसमा दुई मत छैन। अहिले त्यहीमाथि सामाजिक सञ्जालमा चाहिँ म के भन्छु भने होला कि भन्ने आश रहिरहेको बेलामा चाहिँ यो भ्रष्टाचारीहरूलाई छोड्नु पऱ्यो भने हामी सडकमा आउँछौँ।
होइन, सरकारै ढाल्ने रे महेश बस्नेतले,
कसले त्यो रुखको हाँगो फ्याट यसो कुहिया रुखको हाँगो फाल्नलाई कसले?
बालेनलाई लखटी रह्यो त्यहाँ सिंहदरबारबाट। ए के हो सर, बताउनु न।
अरे राम, यस्तो कसले भने के यो
महेश बस्नेतले
महेश बस्नेतले भन्नुहुन्छ।
यो नपत्याउँदा वाइया त्यो जिस्किने एकैछिन यो जिस्किने जस्तो कुरा हो कि यो केटी केटी गुच्चा खेला जस्तो कुरा गर्नुभयो उहाँले।
के?
हेर्नुहोस् त, केही दिन अगाडिको आन्दोलन चाहिँ उहाँले आगो बल्दाखेरि सानसाना झिजामिजा मात्रै बलेका हुन्, ठुला मुढा त बल्न बाँकी नै छ भन्दै हुनुहुन्छ।
होइन, त्यो एउटा कुरा कस्तो हो भने त्यो स्वाभाविक पनि हो कि एउटा माउ हराएपछि चल्लाहरू अलिअलि चिलबिल्ल गर्छन्, आवाज आउँछ होइन, त्यो चिलबिलको आवाज मात्र हो, चिल्लोबिल्लोको आवाज मात्र हो, त्यो धेरै दिन टिक्ने आवाज पनि होइन। खोइ त अस्ति 2 दिन कति यहाँ 100जना मान्छे थियो, 150जना मान्छे थियो, त्यो पनि नेपाल प्रहरीले रामधुलाई हानेर खेद्नुभयो।
होइन, महिलालाई कुट्यो, महिलालाई कुट्यो यहाँ बस्ने महिलाहरूलाई।
अनि के एमाले पाला चाहिँ कुट्या छैन? एमाले चाहिँ केही गरेकै छैन, सबलाई पूजा गरेर राखेको छ त।
होइन, एमालेको कार्यकर्ताले पिटे महिलाहरूलाई त्यहाँ देख्नु भएन?
काङ्ग्रेस एमाले माओवादीको सरकार हुँदा चाहिँ
यहाँनिर पिटेको एमाले।
यो पनि होइन, त्यो सबैको हिसाब किताब हुन्छ, समयले दिन्छ होइन।
के छ?
तिनीहरूले हामीलाई कुट्यो भने हामीले पनि कुट्ने दिन आउँछ। हिजो तिनीहरूले लुट्या थियो, आज जेल जाने दिन आए होइन, भोलि अब यो सरकारले लुट्यो भने फेरि यिनीहरूको पनि जेल जाने दिन आउँछ होइन। यो सबै कुरा हो।
उहाँहरूले यसो भन्दै हुनुहुन्छ कि के भन्दै हुनुहुन्छ भने जेन्जी आन्दोलन चाहिँ टेलर हो, अब हामी फिल्म चाहिँ देखाउँछौँ, यो केही होइन, हामी पत्ता साफ गर्छौँ भन्ने कुरा गर्दै हुनुहुन्छ नि त।
ल ठिक छ, ठिक छ होइन, उहाँलाई शुभकामना छ। हेरौँला कसरी गर्दो रहेछन् होइन, कसरी गर्दो रहेछन् हामी पनि हेरौँला। फिल्म हेर्न हामी नेपाली जनता आतुर छ, तर फिल्म देखाउँदै गर्दाखेरि कसले चाहिँ कसको तोरीको फुल देखाउने हो भने चाहिँ त्यो चाहिँ अलिकति सोच्नुपर्ने कुरा छ।
एमालेको अहिले पनि नेपाली जनता एमालेको लागि चाहिँ सडकमा आउँछ र भने आउँदैन होला हौ, आउँदैन, मरे नै आउँदैन, एकजना नै आउँदैन। ल ढुक्कै भएर भन्नु छैन, महेश बस्नेत पछाडि 20 जनाभन्दा ती 20 जनाबाट एकजना पनि मान्छे हुँदैन। ल हेर्दै जानु, ल लेखेर राखिदिनु। ल यो महेश बस्नेतलाई खुल्ला च्यालेन्ज भयो। ल 20 जनाबाट 30 जना मान्छे पछाडि ल्याउनु।
खुल्ला च्यालेन्ज दिनुहुन्छ तपाईँ एमालेको नेता महेश बस्नेत युवा सचिव, केन्द्रीय सचिव।
ए तपाईँको यहाँनिर तपाईँको ए जेको सचिव भए पनि अध्यक्ष भए पनि जे भए पनि के हो र? ऊ चाहिँ नेपाली नागरिकता होइन, नागरिक होइन, नेपाली नागरिक हो नि त। नेपाली उसलाई के देश बनेको हेर्न मन छैन अरे महेश बस्नेतलाई? बनाउनु सक्ने भए त अहिलेसम्म त्यसका।